फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज चटनी सेगमेन्टमा एउटा विशेष चटनी हामीले तयार पारेका छौँ चलचित्र मङ्गलमको गीतबाट।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
यो गीत हेर्दाखेरि यसो विचार गर्नुहोस् त, पर्ख पर्ख मायालु म पनि त आम्ला भनिसकेपछि त्यो केटी पहिल्यै टाप कस्न लागिरहेको रहेछ। त्यो हेर्दाखेरि केटा र केटीको जति प्रेम भने पनि केटी पहिल्यै टाप कस्न लागिसक्या, अनि केटोले चाहिँ पर्ख न पर्ख म पनि आम्ला, अनि रेलको झ्याल समाएर सँगै भागौँला। अब यो न रेलै नभएको देशमा छ न त छ, एउटा कता थन्केर राखेको छ कि अलिअलि चल्छ। अब त्यो रेलै नभएको देशमा रेलको झ्याल समाएर सँगै भाग्ला कस्तो किसिमको, त्यो रेलको झ्याल समाएर सँगै भाग्दाखेरि एकजना प्लेत्त चिप्लियो भने दुर्घटना हुँदैन, कस्तो बुद्धि। फेरि हाम्रो नेपालमा जब गीतमा रेल भन्ने शब्द आउँछ ठ्याक्कै एउटै स्टेप, चाहे गोर्खा पल्टनको होस्, पूर्व पश्चिम रेलको होस्, ठ्याक्कै यो रेल भन्ने बित्तिकै यो भनेको चिलाएर कनाउन थाले हो कि रेलै हो कि कसो, त्यही बाहेक अरू स्टेप छैन। स्टेप छैन भने मसँग सिक्न आउनुहोस्, सिकाइदिन्छु।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
ल भन्न खोजा के, ए माया कहिले रोइदिम्ला अरे, कहिले हाँसौँला अरे, कहिले बसौँला अरे, कहिले नाचौँला अरे। यो भनेपछि त दिमाग खुस्क्या भनेर अरूले सोच्दैन। यो अनुसारले त यसो गर्नु पऱ्यो। त्यो रुनी, हाँस्ने, बस्ने, नाच्ने भनेपछि यो फिल्ममा गीतमा पनि स्टेप यस्तै राखे भए कति राम्रो हुन्थ्यो। ए रोइदिउँला, कहिले हाँसौँला, कहिले बसौँला, कहिले नाचौँला। यो बाटोमा हिँड्दाखेरि दुईजना मायालु जोडीहरू रुँदै हाँस्दै बस्दै नाच्दै, रुँदै हाँस्दै बस्दै नाच्दै गरेपछि अरू हेर्ने मान्छेले के भन्छन्, सिधै समातेर मानसिक अस्पतालतिर लैजान्न।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
यसो विचार गरेको यो गीतको भाका पनि दीपक शर्माज्यूले गर्नुभएको अलि मलाई चित्त बुझेन। यो गीतलाई यसरी बनायो भने कविताको शैलीमा एकदमै अझ हिट हुन्थ्यो जस्तो लाग्छ। पर्ख पर्ख मायालु म पनि ताम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। आहा माया कहिले रोइदिउँला, कहिले हाँसौँला, कहिले बसौँला, कहिले नाचौँला। ल दीपकजी, अर्को गीत ट्राई गर्दा यो तरिकाले ट्राई गर्नुहोस्। आजलाई फिल्मी किरोको विविध परिकारहरू पस्किँदा पस्किँदै बिदा माग्ने बेला भएको छ। फिल्मी किरोको सेगमेन्टहरू कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझावमा यसरी गरिदिए राम्रो हुन्थ्यो भन्ने पनि आओस् भन्ने म चाहन्छु। तपाईँहरूको सल्लाह सुझावलाई हामी अवश्य पनि मनन गर्छौँ। facebook.com/filmikirostv, त्यसै गरी युट्युबमा गएर फिल्मी किरो टाइप गरेर त्यहाँ हेरेर त्यहाँ पनि कमेन्ट गर्नुहोला। लाइक सेयर के के गर्नुपर्नेछ त्यो पनि गर्नुहुन हार्दिक अनुरोध गर्दै तपाईँलाई धन्यवाद दिँदै फिल्मी किरो भन्छ बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो।